नमस्कार। क्यानाडा दर्पण हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हरि शिवाकोटीको हार्दिक नमस्कार छ। क्यानाडा दर्पणले यसपालि प्रस्तुत गर्दैछ क्यानाडामा रहनुहुने सफल व्यवसायी, समाजसेवी तथा सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्नुहुने आङबरु शेर्पा अर्थात् एनडी शेर्पा। कार्यक्रममा स्वागत छ आङबरु शेर्पाजी यहाँलाई।
धन्यवाद हरिजी। क्यानाडा दर्पण हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आङबरु शेर्पा अथवा एनडी शेर्पा भनेर सबैले चिनिन्छ, मेरो दुई हात जोडी नमस्कार।
आङबरुजी, अब कार्यक्रमको सुरुवातमा यहाँलाई चाहिँ एउटा सिम्पल प्रश्न गर्न गइरहेको छु। यहाँ यस्तो व्यस्त जीवनमा पनि समाजसेवा लगायत आफ्नो व्यवसायलाई कसरी अगाडि बढाएर लगिरहन सक्नुभएको छ?
हरिजी, म क्यानाडा 2000मा आएको थिएँ।
हजुर
आउने बित्तिकै मैले यो समाजसेवीमा काम गर्न सुरु गरेँ।
हजुर
समाजसेवीलाई काम लिउँ या दायित्व कसरी हेर्ने भन्ने पक्ष छ, तर मैले एउटा दायित्वको हिसाबले एउटा नेपालीको दायित्व र नेपालीले नेपालीलाई गर्नुपर्ने सहयोग र त्यो कारणले गर्दाखेरि मैले समाजसेवीमा लागेँ।
हजुर हजुर।
तर पछि मैले आफ्नै विभिन्न कारणले मैले रियल्टर अथवा रियल्टर काम गरेँ।
हजुर।
मेरो मुख्य काम अहिलेको समयमा चाहिँ घर जग्गा बेचबिखन कार्यक्रम।
यो घर जग्गा बेचबिखनमा लाग्ने श्रेय चाहिँ कसरी, कस्तो सोचाइबाट यतातिर लाग्नुभयो व्यवसाय अँगाल्ने क्रममा?
तपाईँको जुनसुकै काममा पनि विभिन्न व्यवसायहरूको आवश्यकता पर्दछ। कुनै पनि समाजमा विभिन्न व्यवसायहरूको आवश्यकता पर्दछ।
हजुर हजुर
डाक्टरको आवश्यकता पर्दछ, इन्जिनियरको आवश्यकता पर्दछ, त्यस्तै सबै सबै किसिमको।
पर्दछ।
त्यो विषयमा मैले के सोचेँ भने मैले पनि एउटा रियल्टर भएर अगाडि बढ्न सक्छु कि, जसले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरू विभिन्न ठाउँमा ठगिएको कुराहरू थाहा पाइयो।
हजुर हजुर।
यसरी उहाँहरूलाई पक्का सुझाव दिएर चाहिँ पक्का ठिक ठाउँमा उहाँहरूलाई मनपर्ने व्यापार, घर, जग्गा आदि दिलाइदिन सक्यो भने पनि त्यो नै एउटा समाजको लागि एउटा ठुलो त्यसले भूमिका खेल्छ जस्तो लागेको छ।
अवश्य अवश्य, साह्रै राम्रो विषय अँगाल्नुभयो। हुन पनि नेपाली दाजुभाइहरू यहाँ विभिन्न ठगीहरूमा पुराना घरलाई नयाँ घर भनेर घरका विभिन्न समस्याहरू हाइड गरेर गरेका छन् ब्रोकरहरूले। अब त्यस विषयमा नेपाली नै रिलेटर भएपछि त पुरै विश्वास भयो। एकदमै समाजसेवाको क्रममा साह्रै राम्रो अँगाल्नुभयो। अब यहाँलाई अर्को एउटा धेरै वर्षदेखि क्यानाडामा रहनुभएको छ यहाँ, अनि नेपाली सङ्घ संस्थाहरू पनि प्रशस्त छन् यहाँ। अब यी सङ्घ संस्थाहरूले चाहिँ के कस्ता भूमिकाहरू निभाउनुपर्छ नेपालीहरूको लागि? हामी यहाँ आइसकेपछि त क्यानाडाको कानुन, क्यानाडाको लमा बस्नु परेको छ, तर कल्चर चाहिँ हामी खोपडी भनौँ न, हाम्रो दिमाग चाहिँ नेपाली नै पन लिएर आएका छौँ। कतिपय कुराहरू कम्प्लिट हुन्छ यहाँ, राजनीति गर्दाखेरि पनि एक अर्कामा दोषारोपणहरू पनि हामीभित्रै हुन्छ। यसको चाहिँ नि समग्रमा अलिकति सर्टकटमा बताइदिनुहुन्छ कि?
मलाई के लाग्छ भने हरिजी, यहाँ क्यानाडामा आएको चाहिँ सबै क्रिमहरू आएको छ, दुधको हो भने तरहरू आएको छ, तर त्यसमा एक दुईटा रौँहरू पनि घुसिएको छ।
हजुर हजुर हजुर
जसको मतलब कुनै पनि एउटा सभ्य समाजमा 100% व्यक्ति नै सबैजना चाहिँ सभ्य हुन्छ भन्न सकिँदैन।
हजुर। सकिँदैन।
आलुहरू हामीले भकारीमा राख्दाखेरि एक दुईटा कुहेको भेटाउँछ, तर हाम्रो कर्तव्य के हुन सक्छ भने त्यो कुहेको आलुलाई समयमा निकालेर फ्याँक्ने
भए जस्तो किनेको पार्ने।
कि त निको पार्ने।
हजुर,
यसो गर्दाखेरि त्यसको नराम्रो असर चाहिँ सबै समाजलाई नपरोस्, त्यही नै हामी एउटा सबै नेपालीहरूको एउटा कर्तव्य हुन आउँछ जस्तो लाग्छ।
नपरोस्। हजुर हजुर। अब यहाँ नेपाली कम्युनिटी हामी भनेका छौँ, सङ्घ संस्था नेपाली कम्युनिटीको लागि भनेर खोलिएका छौँ। अब यो कम्युनिटीमा बस्दाखेरि जुन अपनाउनु पर्ने हामीले नियम कानुनहरू छन्, यी चाहिँ क्यानाडा गभर्मेन्टले पनि त, सरकारले पनि त बनाइदिएको छ नि। त्यो हामी सरकारी नियममै गए भइहाल्छ नि, होइन र?
सङ्घ संस्था एकै भए विभिन्न जात जातिका, भाषाभाषीका अनि धर्मका आस्थाका आधारमा यहाँ सङ्घ संस्थाहरू खोलिएका छन् नि, यी जरुरी कसरी पर्यो होला र?
तपाईँले अब यसमा कारणहरू छन्।
हजुर
जसरी नेपालमा 75 जिल्लाको एउटा संरचना भएको छ, त्यो जिल्लाको वस्तुस्थिति हेर्नको लागि त्यही जिल्लामा एउटा जिल्ला विकास समिति खडा गरिएको छ।
हजुर छ,
क्यानाडा त एउटा विशाल देश, सायद नेपाल 10वटा जस्तो यहाँ क्यानाडामा अटाउला।
त्यसो हजुर, एउटै छ। हजुर
गर्दाखेरि त्यो ठाउँको नेपाली र त्यो ठाउँमा चाहिँ त्यहीँको एउटा समुदायले एउटा गठन गरेको खण्डमा आपसी भेदभावहरू र कुनै किसिमको सहयोग त्यही समुदायले गर्न सकिन्छ कि भन्ने हेतुले सायद विभिन्न सङ्घ संस्था खोलेको हुनसक्छ।
हजुर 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 हजुर
तर हामीले एउटा याद गर्नुपर्ने कुरो के भने हामी सबैको विचारधारा एक किसिमको फरक फरक देखिन्छ, तर हाम्रो विचारमा एउटै कुरो चाहिँ याद गर्नुपर्छ कि हामी सबै नेपाली हौँ भन्ने त्यो चाहिँ सधैँ हुन्छ।
देखिन्छ।
त्यो सधैँ राखेको खण्डमा विचार बेग्लै भए तापनि
हजुर, केन्द्रीय विचार चाहिँ एउटै होस्।
केन्द्रीय विचार चाहिँ एउटै हुनुपर्छ।
एक्ज्याक्टली, बहुत राम्रो, बहुतै राम्रो विचार हो यहाँको। अब यो सङ्घ संस्था र एनआरएनको भूमिका, जस्तो एनआरएन स्थापना भएको पनि यसले यहाँले भन्नुभयो जस्तै विचारलाई विस्तार गर्नको लागि एनआरएन खोलिएको हुनसक्छ होइन?
हजुर हजुर,
एनआरएनको अर्थ नेपाललाई सहयोग गर्ने मात्रै नभएर यहाँ हुने नेपालीहरूको लागि पनि हो नि। तर यहाँ नेपालीहरू एक अर्कामा एक्सप्लोइटेसन पनि भइरहेका छन्, कुनै समस्या परेको छ, त्यस्तो अवस्थामा चाहिँ संस्था किन अगाडि बढेको छैन?
मैले तपाईँको प्रश्नको उत्तर दिनुभन्दा पहिला मैले तपाईँलाई सोध्नु नै पर्छ, तपाईँले एनआरएनको विषयमा कुरा गर्नुभएको छ कि विभिन्न सङ्घ संस्थाको बारेमा कुरा गर्नुभएको छ?
एकदमै हजुर। एनआरएनको छातामुनि रहेका सङ्घ संस्थाहरू रहनुपर्छ कि सङ्घ संस्थाहरू छुट्टै अथवा एनआरएनको भूमिका छुट्टै हुनुपर्छ?
मलाई
यदि यसैमा भर पर्छ। यदि एनआरएनको भूमिका छुट्टै हो, सङ्घ संस्थाहरूसँग सम्बन्ध छैन भने त्यही किसिमको एन्सरको अपेक्षा गर्छु म यहाँसँग।
हजुर, एनआरएन भनेको नन रेजिडेन्स नेपाली, प्रवासी नेपालीहरूको एउटा समूह।
नेपाली। हजुर
त्यसले ठुलो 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 अँगालेको छ। त्यसैको अन्तर्गतमा विभिन्न सङ्घ संस्थाहरू फस्टाएका छन्। एउटा बगैँचा हो भने बगैँचा भन्ने चाहिँ एनआरएन भयो, तर गुलाबको फुल, तपाईँको मखमली फुल, चमेली फुल, विभिन्न फुलहरू चाहिँ सङ्घ संस्था हो।
हजुर, मुखमली फुल चाहिँ सङ्घ संस्थाहरू भए।
अब यो सङ्घ संस्थाको जो जुन विभिन्न फुलहरूको सम्मिश्रणमा जुन एउटा बाहिरबाट हेर्दा देखिन्छ बगैँचा, त्यो राम्रो हुन्छ।
कति राम्रो विचार यहाँको, कति स्वच्छ फुलको आँखामा फुलै संसार भने जस्तै यहाँको। मैले सोध्न खोजेको कुरा चाहिँ अर्कै थियो, तर एन्सर चाहिँ मैले सही पाएँ।
हजुर,
मैले क्वेसन गर्न खोजेको चाहिँ कुरा यो एन्सरले म सन्तुष्ट भएँ। अब अर्को कुरा के छ भने जस्तो नव आगन्तुक इमिग्रान्ट्सहरू हुनुहुन्छ, अब कुराहरू धेरै छन्, सर्टकटमा छौँ होइन। नव आगन्तुकहरू अथवा न्यू इमिग्रान्ट्स नेपालीहरूको लागि हामीले खेल्नुपर्ने भूमिका चाहिँ सङ्घ संस्थाहरूले अथवा व्यक्तिगत रूपमा यहाँ समाजसेवीको हिसाबले नयाँ इमिग्रान्ट्सको लागि के छन् त? धेरै दुःख पाएका छन्, यहाँ गुनासो धेरै छ। इच एन्ड एभ्री नेपालीहरू जो आउनु भएको छ अनि हामी संस्था छौँ, हामी गर्छौँ भनेको छ, भरे दुःख चाहिँ उसले पाइराखेकै छ। संस्थाले के गर्यो त? बरु व्यक्तिले गरेको छ।
तपाईँले हजुर, म यो कुरामा म 100% समर्थन गर्छु।
हजुर
जब हामी क्यानाडा जान्छौँ भन्न साथ त्यहाँदेखिको दुःखको घडी सुरु हुन्छ।
हजुर
एयरपोर्ट जाऊ, त्यहाँ नै दुःख छ।
हजुर
प्लेन टिकट काट, पैसाको कुरा छ, त्यहाँ दुःख छ।
हजुर,
एयरपोर्टमा आइसकेपछि, क्यानाडामा ल्यान्ड गरिसकेपछि कहाँ जाने, त्यसको आफ्नै दुःख छ।
दुःख छ।
दुःखको सीमाको एउटा नाप्ने यन्त्र भइदिएको भए एउटा सङ्घ संस्थाहरूले यो मान्छेको यति दुःख परेको रहेछ र यसलाई यति सहयोग गरौँ भन्ने कुरा आउँथ्यो।
हजुर
साथै व्यक्तिको पनि त्यही अनुसार हेर्ने विचार हुन्थ्यो।
हुन्थ्यो।
तर दुःखको त्यो नाप्ने यन्त्र बनाएको छैन। तर हामीले के विचार गर्नुपर्छ भने आफूले भोगेको, आफूले टेकेको खुट्टा, आफूले भोगिसकेको कुरोलाई नै हामीले विचार गरेर मैले यो यो भोगेको थिएँ भनेर आफूले मनन गर्यो भने त्यो व्यक्तिले पनि त्यही दुःख परेको छ, हामीले सहयोग गर्नुपर्छ।
हजुर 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 हजुर
यो यो क्राइटेरिया, यो यो विषयमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने राखेको त्यो विचार राख्यो भने सायद धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर, यहाँ हुने सङ्घ संस्थाहरू।